नेपाल के छ नेपाल भन्दै यतिखेर म प्रज्वल रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, अफकोर्स यो स्टुडियो रहेको छ ललितपुर पुल्चोक स्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र Well, Navraj, the Nine King bro, DJ all the way from Kaski. र करिब करिब 3 वर्षसम्म हाम्रो साथ रहनेछ through the airwaves Radio Kantipur radio राष्ट्रको। र यो कार्यक्रममा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर वेल फेसबुक पेजमा तपाईँहरूको खबर म बटुल्ने नै छु। छोटो मिठो तपाईँहरूले मेसेज पठाउन सक्नुहुनेछ, कमेन्ट that is. र म जति सक्यो धेरै मेसेजहरूलाई समेट्ने प्रयास गर्नेछु। उहाँलाई अहिले के छ नेपाल होइन, के छ काठमाडौँको खाल्टोको खबरको कुरा गर्नुहुन्छ भने घाम चरक्क चर्किएको छ, एकाएक यो पानी चिसो पछि भनेदेखि गर्मी चढेको महसुस गरेका छौँ। अब I think it's high time we say bye to the trousers, half pants आउटको बेला हुन लाग्छ and the sandals, come on guys, get out and build up some muscles भनेको जस्तो के कसो DJ Navraj the Nine King bro all the way from Kaski. Well he is on fire. र आज तपाईँहरूलाई जे जति पनि गीत सुनाउँछन् it's all in hands of DJ Navraj the Nine King bro. मिठा मिठा गीत सङ्गीतहरू छन्, झलक पक्कै पनि सुनाउँछन् तपाईँलाई, तर वेल चोइसेस भनेदेखि we will keep it ourselves. के कसो है, हामीहरू चोइसेस होइन, DJ Navraj the Nine King ब्रोले कुन चाहिँ सुनाउँछन् भन्दै सुनाउला। राइट, ओके, 55 41 906 हाम्रो टेलिफोन नम्बर। र टेलिफोन कल्सतर्फ लाग्नुभन्दा अगाडि र यहाँ फेसबुकमा अपडेट दिनुभन्दा अगाडि लागौँ आजको म्युजिकल मेन्यूतर्फ। Total Nepali music as ever on menu. र अर्को एउटा पनि सम्झाइहाल्नु तपाईँलाई, चार हप्ते समझदारी स्टिल स्ट्यान्डिङ। र कतिजनाले तपाईँले गीत सुनाउन सक्नुहुन्छ डेडिकेसनको लिस्ट भने हामी तोकिदिनेछौँ। ओके, राइटी, अहिलेको लागि it's time we go on to musical menu. Okay, DJ Navraj the Nine King bro all the way from Kaski, let's roll it. Alright, यो त थियो आजको लागि भने तपाईँको लागि तयार पारिएको म्युजिकल मेन्यू। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। साथै फेसबुक पेजमा पनि मैले पोस्ट गरिसकेको छु। हाम्रो फेसबुक पेज जुन म केही छिनपछि रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि सेयर गर्नेछु अफकोर्स। र तपाईँहरूको कमेन्ट्स पठाउन सक्नुहुनेछ छोटो मिठो। र यहाँ पनि कृपया ध्यान दिनुहोला, तपाईँले यो साथीको लिस्ट पठाउँदाखेरि छोटो मिठो नै राखिदिनु होला। ओके, राइट, अहिलेको लागि भनेदेखि we'll take a short commercial break, the first break of the show. र त्यसपछि भने तपाईँहरूको टेलिफोन कल्स लिनको लागि हामी उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राइट, कार्यक्रम कृष्ण नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र फेसबुक पेजमा आएका सानो technical difficulty I think we just gotten over it. र केही बेरमा म फेसबुक पेजमा पोस्ट पनि गर्नेछु। राइट, ओके, अहिलेको लागि फर्स्ट टेलिफोन कल को हुनुहुन्छ, कहाँदेखि? हेलो हेलो,
नमस्ते दा।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म एलिसा राई नेउलीकन गुरुङ धरानचोराबाट दादा।
एलिसा राई भन्नुभयो,
हजुर, एकदमै धेरै पछि भन्नुपर्छ हौ दादा।
कहाँबाट रे बहिनी?
धरानबाट हो दादा।
धरानबाट। एलिसा बहिनीसँग हो करिब करिब एक धेरै त भएको छैन, 1-1.5 महिना पनि भएको छैन होला बहिनी।
हजुर हजुर, कति त्यस्तै भयो होला, मलाई लाग्छ कि 2-3 हप्ता जस्तो लागिरहेछ।
तपाईँको आवाज त्यति क्लियर आइरहेको छैन है बहिनी, टेलिफोन लाइनमा डिस्टर्बेन्स आइरहेछ।
हजुर, मैले त एकदम मजाले सुनिरहेको छु दादा।
हो, तपाईँको आवाज चाहिँ यहाँसम्म आइपुग्दाखेरि कराक कुरुक कुरुक गर्दैछ हौ बहिनी।
हजुर, त्यो नेटवर्कको प्रब्लम हुनसक्छ दादा।
अलिअलि है। अनि के छ धरानतिरको खबर?
धरानतिर सबै ठिक छ भन्नुपर्छ, घाम लागिरहेको छ है। मेरो चाहिँ भन्नुपर्दा अलिकति ठिक छैन। अस्तिको त असिना पानी त सोमबारको असिना पानीले चाहिँ मलाई अलिकति पिलो लगाएको छ भन्नुपर्छ हौ दादा।
असिना पानीले गर्दाखेरि अलिअलि सतायो
हजुर हजुर, हाम्रो यहाँ घरको झ्याल चाहिँ फुटेको थियो होइन दादा?
हो नि हौ। फेसबुकतिर देखेको थिएँ, झन्डै 1 किलोसम्मको पऱ्यो अरे हौ पूर्वतिर त असिना।
हजुर हजुर, एकदमै झ्याल फुटेको थियो हाम्रो किचनको यतापट्टि। अनि त्यसपछि त्यसलाई फेरि टिप्दै गर्दा मेरो खुट्टामा पनि अलिकति काटिदिएछ, अनि त्यही भएर झ्याल ब्याल छ भन्नुपर्छ दादा।
हो ल न त 2072 सालको भूकम्प पीडितपछि 2073 सालमा असिना पीडितलाई पनि त भेट भयो नि त बहिनी हाम्रो त।
हजुर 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 हजुर, कम्पा ठुल्ठुलो भएर छैन है आमामा, यत्रो असिना त कहिले देखेको पनि थिइनँ।
अनि बहिनी अब आवाज उठाउनु पर्यो नि त हौ, असिना पीडितले पनि राहत पाउनु पर्यो भनेर। कमन,
हजुर
कहाँ भूकम्प पीडितको मात्र कुरा हुन्छ त होइन?
हजुर हजुर, काठमाडौँतिर पनि पर्नु त पऱ्यो भन्नुहुन्छ भन्दै हुन्थ्यो साथीहरूले, तर कति कति पऱ्यो, यता चाहिँ साह्रै ठुलो पऱ्यो क्या त्यो।
यतातिर पर्न त परेको थियो, मजाले परेको थियो, तर अलिक किर्कौला परेको थियो, सानो सानो हुन्छ नि बहिनी होइन? तर अब
हजुर हजुर, यता कत्रो कत्रो गर्दा चाहिँ आमामा ढुङ्गा।
है त्यतातिर विकासै असिना परेको हो बहिनी।
हजुर हजुर, एकदमै भन्नुपर्छ।
हामीलाई त झन्डै नै यता असिना पानीको बानी पर्न लागिसकेको थियो।
हजुर, अनि यहाँ सुन्नु न दादा,
हजुर,
सरस्वती वरुण चञ्चलको तर्फबाट पनि तपाईँलाई दसैँ नमस्ते है। अरू त
वरुण चञ्चलेजी अहिले धरानतिर हुनुहुन्छ?
होइन, सुनिराख्नु भएको छ, सेकेन्डतिर हुनुहुन्छ मलाई।
आय आय, काठमाडौँ फर्किसक्नुभयो नारायणटार?
हजुर।
ग्रेट है। हामीहरू हाम्रो लिसनर्सहरूको एकदम राम्रो ट्र्याक राख्छौँ क्या बहिनी, कहाँ कहाँ छन्, के के गर्दैछन् भनेर। साँच्ची हो, सो गुड एट that.
हजुर, के हिँडेको नि दादा, तपाईँको म फेसबुकमा पेज नै भेट्दिनँ त नि, अनि त्यो हजुरको फेसबुकमा खोज्छु कहाँ भेट्दिनँ, कहाँ चाहिँ पोस्ट गर्नुहुन्छ?
हजुर, त्यो वरुण चञ्चले भाइको फ्रेन्ड लिस्टमा पक्कै पनि हुनुपर्छ बहिनी। Reference point Varun Chanchale the great हो।
हजुर, वरुण चञ्चलको म अब देखाउनु देखाउँदैन, अब फोन भए पो त्यो हजुर थिएन, लुकाइराखेको छ नि।
ए, केही छैन बहिनी, खोजी जारी राखौँ
ओके दादा।
है। अनि अरू नयाँ नौलो के हुँदैछ त्यतातिर?
अरू नयाँ नौलो त सबै ठिकठाकै छ भन्नुपर्छ है। आज चैते दसैँ अलिअलि मनाइयो, यस्तो यस्तो भन्नुपर्छ है दादा।
मैले चैते दसैँबाट हामी त रामनवमीमा आइसक्यौँ काठमाडौँतिर त बहिनी है।
हजुर, हजुरलाई ह्याप्पी चैते दसैँ पनि भन्न चाहन्छु है दादा।
Well, belated and happy Ramnavami to you बहिनी।
हजुर।
ओके, अलराइट, ल भन्नुहोस् बहिनी, अब बज्ने गीत को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर,
पाँचजना हुल्का उल, पाँचजनालाई ड्याङ कि ड्याङ लाएर बहिनी।
मैले गीत रोज्नै यसो भन्नुभएको छैन त।
अरे बहिनी गीत रोज्ने होइन, आज DJ Navraj the nine king bro on fire
ए दादाको पेजमा हजुर।
हो एकदमै।
ए म त मलाई त त्यो राधे मुभीको रोज्नु पऱ्यो भन्दैछु है दादा।
हजुर,
एकदम राधे मुभीको क्या,
मैले राम्रोसँग बुझिनँ बहिनी।
राधे मुभीको रोक्नु पऱ्यो भने चाहिँ मैले रोक्न पाएँ भने चाहिँ भन्दैछु क्या दादा।
ए रोज्न पायो भनेदेखि, ओहो पाएँ भनेदेखि बहिनी भनेदेखि हुने भए त बहिनी लिस्ट त लामै थियो यहाँ, साँच्ची हो।
हजुर। अनि सुनाउनु पर्दाखेरि सर्वप्रथम त अब एकदमै खुसी भएको छ नि अब भजन दाजुलाई होइन।
Thank you.
अनि आज चाहिँ बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो मलेसियातिर हुनुहुन्छ हाली लामा घर भई मलेसियातिर हुनुहुन्छ हाम्रो खैजा सुब्बा। उसलाई जन्मदिनको लागि धेरै धेरै शुभकामना मेरो मेडिसन ग्रुपको सम्पूर्ण साथीहरूको साइडबाट भन्न चाहन्छु। अनि अन्य साथीहरू भन्नुपर्दा आज यही 26 गते मात्रै बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो दन्तकाली एजेन्सी आज आवाजको पर्खिङ दाजु जीवन विष्ट दाई, उहाँलाई पनि एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि हाम्रो प्रकाश लेपेटी चेली अनि गणेश थापा उहाँहरूलाई एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अन्य साथीहरू भन्नुपर्दा हाम्रो वरुण चञ्चल अनि कबिना मगर दिदीलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। पार्वती खतिपारे अनि ममता घिमिरे अनि विमला राई, अमृत राई घालगाउँमा है। अनि हाम्रो राइसाना सिंह हुनुहुन्छ अनि हाम्रो धरानतिर हुनुहुन्छ प्यारी स्मिता तामाङ। अनि अहिले जति पनि साथीहरू सुनिराख्नु भएको छ अनि युरोपतिर हुनुहुन्छ हेमकुमार गुरुङ, मनोज गुरुङ है। उहाँले सम्पूर्णलाई कसैलाई पनि भुलेको छैन, सम्झिरहेको छु भन्दै ओके बाई दादा।
Bye, thank you very much Alisa Rai बहिनी, all the way from Dharan. र उहाँसँग यो कुराकानीपछि पालो भएको छ DJ Navraj the nine किङको रोजाइतर्फ लाग्ने। Okay, take us away, we'll be back, stay tuned to Radio Kantipur Radio Rashtra. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur Radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर र फेसबुक पेज पनि अहिले फर्ममा आइसकेको छ, के छ खबर तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। र त्यहाँ पनि प्लिज डेडिकेसनको लिस्ट पनि अलिकति छोटै नै राखिदिनु होला। 74-50 जनाको लिस्ट भनेदेखि अलिकति पढेर भ्याइँदैन कि जस्तो लाग्छ मलाई। र एउटा दुईवटा फेसबुक पेजमा आएका मेसेजहरू लिइराखौँ। दावाल र शेर्पा लेख्नुहुन्छ, जय नेपाल प्रज्वल दाई कोरियाबाट सुन्दैछु, अब बज्ने गीत मेरो प्यारी मैया सरिना दावालाई सुनाउन चाहन्छु अनि सोमी पासी पासाङ फुर्बा छिरिङ लामालाई thank you भनेर लेख्नुहुन्छ। Thank you Dawal र शेर्पाज्यू। And Raymond SP writes, hello Dai, good afternoon, it's me Raymond SP all the way from Nepalgunj now Malaysia. I want to dedicate upcoming song special to my sweet dear Janu and all FB friends. Okay bye भन्नुहुन्छ। अनि रचना अन्जान राई लेख्नुहुन्छ, ठिकै छ दाई, म र रचना अन्जान धनकुटाबाट प्रकाश लुइटल सुशीली दाई र अल्का बान्तवालाई एडभान्समा ह्याप्पी बर्थडे भन्नुहुन्छ। एन्ड श्री पलपल मेरो लेख्नुहुन्छ, हेलो नमस्ते प्रज्वल दादा, रामनवमीको शुभकामना मिस सृष्टि राणा उदयपुरबाट अपकमिङ सङ my life लुरुडिक राणा मगरलाई सुनाउँदै love you miss you any time thank you bye भन्नुहुन्छ। एन्ड विजय राई गाई लेख्नुहुन्छ, हेलो दा, it's me Vijay Rai Gai from Morang, यताको खबर त एकदम ठिक छ, अपकमिङ सङ डेडिकेट गर्नुपर्दा Vinay Naresh Bhujel Udip Samir and all फ्रेन्ड्सलाई भन्नुहुन्छ। अनि गङ्गा जिमी लेख्नुहुन्छ, नमस्ते मिस you all and बाबु किरण चाहिँ एकदम गुड छ दाई। Well, thank you very much for this messages. Let's move on to next phone call. को हुनुहुन्छ अहिले अर्का साथी? हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार, जय मातृभूमि।
नमस्कार, गुड आफ्टरनुन, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरिया।
हजुर हजुर, एकदमै 1 मन्थ 5 डेज पछि है ठ्याक्कै तपाईँसँग कुराकानी गर्न पाउँदा सो ह्याप्पी है।
Me too ABC ताजपुरियाजी।
हजुर हजुर, यही प्रोग्राममा मैले ओपनिङ गरिरहेको थिएँ होइन, एकदम ठ्याक्कै एक महिनामा त के भन्नु 12 चोटि लाग्यो है, यो 13औँपल्ट हो। सो ह्याप्पी भन्नुपर्ने हुन्छ त हजुरलाई thanks है त विस गर्नुभएको निम्ति।
वेल, मैले उठाउनुभन्दा नि हाम्रो चाहिँ बाहिर चाहिँ DJ Navraj the nine king bro, उहाँलाई चाहिँ thank you भन्नुहोस्।
एकदम एकदम तपाईँले विस गर्नुभएको थियो नि त, एकदमै हजुरको फोन लागोस्, अब चाहिँ नियमित लाग्छ होइन।
हो नि हो नि,
अनि ठ्याक्कै तपाईँको कामना पुरा भएको छ कि।
मैले भनिहालेँ नि सर, यो त कस्तो भन्दा अनुभवको आधारमा भन्छु क्या म। तपाईँको सुरुमा फोन कल लाग्नलाई एकदमै गाह्रो पर्छ हेर्नुहोस् है, त्यो मान्छेहरूलाई हुन्छ नि तपाईँको होइन, सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ, अनि त्यसपछि उहाँले चाहिँ इजी होइन।
हजुर हजुर, एकदमै हो, लाग्न थालेपछि हजुर एकदमै लागिरहेको छ है।
हो नि,
सो ह्याप्पी एकदमै हजुरको के भन्नु एकदमै विशेष लागेको छ। अनि हजुरको सुनाउनुहोस्, हजुरलाई कस्तो छ त?
अहिलेसम्मको लागि त गुड गार्ड नै छु ब्रो, अहिलेसम्मको लागि त राम्रै छ, कुशल मङ्गल।
ल हजुरलाई चाहिँ ह्याप्पी रामनवमी पनि है त दा।
Thank you, तपाईँलाई पनि ह्याप्पी रामनवमी।
हजुर हजुर, एकदमै।
तर ब्रो, राम जस्तो वनवास चाहिँ जानु नपरोस्
अनि हजुर हजुर
होइन, जस्तो जे भए पनि त्यत्रो लङ्का विजय गरेर आइसकेपछि लास्टमा उस के गर्यो त, लास्ट श्रीमत त छोडिदियो नि भने जस्तो गर्न नपरोस् है, कहिले नपरोस् होइन, छोराछोरीलाई एकैचोटि जङ्गलमा भेट्न होस्।
हजुर हजुर, त्यस्तो कहिले नपरोस् होइन। हजुर
छन् सर धेरै लामो लामो कहानीहरू छन्, त्यही भएर जस्ट बी केयरफुल है।
एकदम एकदमै।
अनि तपाईँकोतिर के छ अहिले हालखबर?
अनि सुन्नु न, हजुर हजुर भन्नुहोस्। अहिले हाम्रोतिरको हालखबर भन्यो भने एकदम राम्रो छ है, मजाले घाम लागिरहेछ, रमाइलो छ, घमाइलो छ, समग्रमा राम्रो छ। एउटा कुरा त भन्न चाहन्छु है त, झापा पथरियातिर हुन्छ साथी जलसरी राजवंशी, उहाँ अहिले भर्खरै हाम्रो कुरा भयो कि उहाँले तपाईँलाई धेरै सम्झिनु भएको छ अरे, उहाँको मनमुटु अनि मस्तिष्कबाट हजुरलाई नमस्कार अरे है त।
भनौँ न प्लिज। मेरो तर्फबाट नि उहाँलाई छड्के सलाम छ भनिदिनुहोस् विथ बोनस।
ल हुन्छ, उहाँ सुन्दै हुनुहुन्छ।
गजब,
हजुर, अनि अरू नयाँ नौलो अनि रेडियो कान्तिपुर अल इन्डिया टिमलाई चाहिँ के छ नि र?
एकदम गजब छ। अब आज बुधबारको दिन पालै पालो सबैजनासँग भेटघाट हुन्छ होइन।
एकदम एकदम खुसी लागेको छ, तपाईँले एक महिनाको रुल्स राख्नु भएको छ नि होइन, एकदमै राम्रो हो।
हो नि हो नि हो नि,
यसले गर्दा धेरै नयाँ नयाँ साथीहरूले पनि एकदमै चान्स पाउनुहुन्छ होइन, यसको लागि।
रुल्स भन्दाखेरि पनि समझदारी क्या ब्रो, समझदारी होइन, किनभने अब नियम भनेको हामीहरू तोड्छौँ हेर्नुहोस्, समझदारीभित्र हुने हामी अट्छौँ क्या, त्यो हामी नेपालीहरूको खुबिलिटी हो नि त होइन।
हजुर हजुर, समझदारी हो, यो पनि हो एकदम कुरा। हजुर हजुर, यो त हाम्रो
कसैले कसैले यस्तो नियम मान्छ भन्नुहोस् त तिरिक्क भएर हुन्छ नि, कुन एङ्गलबाट अब नियम तोड्ने हो, त्यसको लागि त पिएचडी गरेको हो नि त आमाको पेटमा हामीहरूले, थाहा छ कि छैन तपाईँलाई?
हजुर
कम हो, त्यत्तिकै नेपाली हुन पाइन्छ?
त्यही त भने
पाइँदैन नि, पाइँदैन नि सर है।
हजुर कुरा चाहिँ खतरा गर्नुहुन्छ कि।
त्यही भएर हो सर अहिलेसम्म राखिरहेको।
हजुर
Trust me on that होइन।
हजुर हजुर
नभए भनेदेखि त लेखन कार्यतिर जान्थ्यौँ सर, अहिले पत्रिकामा आर्टिकल लेखेर बसिरहेको हुन्थ्यो। No no, I just won't be a पत्रकार एज वेल, त्यो पनि हुन सक्दैन थियो होला।
हजुर हजुर हजुर,
अरू सब ठिकठाक छ नि त एबिसी ताजपुरियाजी?
अरू एकदमै सबै ठिकठाक छ है। तपाईँसँग कुरा गर्न पाउँदा एकदमै धेरै खुसी लागिरहेछ है। अनि यस्तै एकदमै रेडियो कान्तिपुरमा फोन लागिरहोस् भनेर नि आफै कामना पनि गर्छु होइन, एकदमै।
Thank you. ए लागिरहोस् ब्रो, लागिरहन्छ। 12 चोटि पुग्यो नि त तपाईँको।
हजुर, यो लिएर 13 चोटि भयो आज लिएर ठ्याक्कै।
ब्रदर, यसलाई भन्छन् क्या तपाईँको, अब यसलाई चाहिँ के भन्छन् होला है, गट्राट्रिक्स भन्छ होला।
हजुर
3 चोटि गोल हान्यो भने ह्याट्रिक्स, अब यो 13 चोटि फोन लाग्यो भने त गट्राट्रिक्स हुन्छ ब्रो। के हो के हो अब है।
हजुर हजुर, हो पक्कै पनि भन्नुपर्ने हुन्छ त।
ग्रेट ग्रेट ग्रेट, गजब गजब, thank you. ल सर भन्नुहोस्, अब बज्ने गीत हुल्का हुल 5जना को कसलाई सुनाउन चाहनुहुन्छ? ड्याङ कि ड्याङ लाएर ब्रो।
ए अब बज्ने गीत है, गीतको के नेम नाम भन्दा हुन्छ होला नि त।
मलाई अहिले हुन्छ नि इनी मिनी माइनी म भन्नेवाला छैन म भन्दै बसिराख्नु भएको छ हाम्रो नवराज the nine king bro. हो,
ल ठिक छ ठिक छ, म
मलाई जहाँसम्म लाग्छ हुन्छ नि यहाँ आँट गर्ने कुरा गर्छन् कि जस्तो लाग्छ, सक्ने भए हुन्छ नि, हुने भएहरू जस्तै त्यस्तैवाला कुनै गीत आउँछ जस्तो लागेको छ मलाई।
ए हजुर सक्ने भयो होइन, दोस्रो नम्बरको होला होइन। ल ठिक छ, एकदमै फर्स्ट अफ अल त तपाईँ नै हाम्रो प्राविधि दा लगायत रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु है।
Thank you.
त्यसै गरी अहिले रेडियो कान्तिपुर 96.1 त्यसै गरी 101.8 मेगाहर्ज सुनेर बस्नुहुने र वेबसाइटमा सुन्नुहुने सम्पूर्ण साथीलाई एकदमै यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला पनि भन्न चाहन्छु होइन। त्यसै गरी हुल्काहुल पाँचजनालाई सम्झिनु पर्दा है, अपकमिङ डेमा चाहिँ बर्थडे मनाउँदै हुन्छ साथी हुनुहुन्छ है ममता घिमिरे, उहाँलाई चाहिँ एडभान्समै जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी झापा पथरियातिर हुन्छ साथी, तपाईँले एकदम धेरै सम्झिराख्नु भएको छ, जसरी राजनीतिलाई पनि यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यसै गरी केटिएमतिर हुन्छ न्युरोडतिर पार्वती खत्री, उहाँलाई पनि पारू उहाँलाई पनि धेरै मिस गरिरहेको छु र अब सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यसै गरी धनकुटातिर साथी हुनुहुन्छ पूर्वेली पञ्च, त्यसै गरी इलामको सोयागतिर छन् प्यारी बहिनी अस्मी अनुविका, त्यसै गरी भोजपुरतिर साथी हुनुहुन्छ विमला राई, त्यसै गरी आफ्रिका राई हुनुहुन्छ, त्यसै गरी दिदी निरु घिसिङ र दिदी मन्जना राईलाई अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै हजुर समक्षबाट चाहिँ बिदा हुन चाहन्छु। के भाइ?
Bye. Thank you. Thank you very much. ABC ताजपुरियाज्यू, all the way from Jhapa. र सेकेन्ड नम्बरको गीत अहिलेको लागि DJ Navraj the Nine King bro, take it away. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur Radio राष्ट्रको। वेल, टाइम हेर्दा हेर्दै फर्स्ट हाफको करिब करिब अन्त्यतर्फ पो आइसकेका रहेछौँ हामीहरू। र हेर्दैछु म यहाँनिर फेसबुक पेजमा के हुन्छ भने तपाईँहरूले मेसेज त पठाउनुहुन्छ, बिच बिचमा एउटा दुइटा छुट्दो रहेछ, अनि त्यो छुट्यो भनेदेखि मैले गाली खाँदो रहेछु। जस्तै शोभा खड्काजी, गाउँमा मेला लागेको छ, मात्र पुग्न 2 मिटर, आफूलाई जान भने एकदमै अल्छी लागिरहेछ, यो मेला भनिकन किन किन पुरै एलर्जी भएर आउँछ हौ दाई। हेलो दाई, मी शोभा खड्का फ्रम रथुवा माई नगरपालिका वडा नम्बर 6 Itahar. Upcoming song I want dedication to my guys and my dear Bimal Bhattarai. Well, thank you very much for that. And Biru Limbu writes, प्रज्वललाई नमस्ते, म बिरु लिम्बू ताप्लेजुङ हाल दुबईबाट रचना अन्जान र बेबी रुबिना लिम्बूलाई मिस you भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर बिचमा छुट्यो गफाडी रे म आमा, कुन चाहिँ नाम लिए जस्तो छ हौ सापट्टि यहाँनिर। के छ नेपाल सुनेर बस्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु भनेर लेख्नुहुन्छ। And here is another one, अन्यल जिन्दगी मेरो, अन्यल जिन्दगी मेरो। नमस्ते प्रज्वल दाजु, म उषा हो ह्युस्टन टेक्ससबाट। सुरज लिम्बू हजुरको प्रोग्राम सुन्दै जबमा छु। वेल, म युएसएबाट रहेछ क्या, म उषा हो भन्नु पो त पढ्दै ब्रो मैले, यस्तै हुन्छ नेपालीलाई इङ्ग्लिसमा डाइरेक्ट ट्रान्सलेट गरेँ भने। Did you know that Ashish, how do you pronounce USA in Nepali? Usha होइन त, वेल उहाँ हुनुहुँदो रहेछ युएसएबाट। Okay, that was Suraj Limbu Dharan 17को र नेप्टी मिम्सा थुलुङ राईलाई सुनाउन चाहन्छु भन्नुहुन्छ र उसको कार्य सफलताको कामना गर्दै मिस you to भन्दै बिदा हुन्छु है त दाजु भन्नुहुन्छ। Thank you very much. अन्यल जिन्दगी मेरो। वेल, के न्योल लिएर आउनुहुन्छ है, अन्यलमा मात्र बसेर काम छ जस्तो लागेन। विशाल मगदन है, कमेन्ट कुनबाट लाइन लिने हो दाई, दुई ठाउँ लेख्नु भएछ नि रे। यो चाहिँ मैले पढिहालेँ। किलर माफिया शेर्पाले लेख्नुहुन्छ, सबै ठिकठाक छ हौ दाजु, हजुरको के छ र? अहिलेसम्मको लागि त गुड गार्ड नै छ हौ। विशाल मोक्तानजी, दाई भोजपुरमा त क्या रमाइलो छ, घाम लागेको छ, अघि नको क्यारी आउनु होला। फेरि मिस you पनि लेख्नुहुन्छ। एन्ड दिनेश राई राइट, सीताको पोइ ह्याप्पी रामनवमी दाई, सबैलाई ब्र गीत सुनाउनु होला अरे हौ। क्या try that. And here is Junika Waling Rai, miss you all भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर भरत मगर केटो एकदम ठिक छ यार भन्नुहुन्छ। अनि राई बायुङ नरेश हम दुर्ला भनेर लेख्नुहुन्छ। एन्ड बाबु किरण चाहिँ एकदम गुड छ दाई। युवराज खत्री सुवेदी ठिक छ नै भनेर लेख्नुहुन्छ। ओके, एउटा टेलिफोन कल लिने हो क्या? भ्याइन्छ समय? भ्याइन्छ होला। Pass it on please. Hello hello,
Hello,
yes नमस्कार हजुर, नमस्कार।
एकदम नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
म चाहिँ धनगढीबाट वीरेन्द्र विष्ट पहिलोचोटि हजुरको प्रोग्राममा बोल्दैछु।
तपाईँको हेलोबाटै थाहा पाएको थिएँ मैले वीरेन्द्रजी।
Oh my God, thank you so much. This is my first time I'm exactly calling to your program.
Yes, well thank you very much. र यो चाहिँ हुन्छ नि नयाँ आवाज नै हो भन्ने चिज चाहिँ मैले थाहा पाइहाल्छु फेरि। त्यो हेलो भन्नलाई हेलो पनि भन्नु पर्दैन सर, हुन्छ नि हेलो भनेर सास तान्छन् नि त्यो बेलामा थाहा पाइन्छ। अनि वीरेन्द्रजी, all the way from Dhangadhi.
Yeah, exactly. Yes, all the way from Dhangadhi. अनि मैले कान्तिपुर अरू एपमा पनि अरू चाहिँ प्रोग्रामहरू पनि कल गर्थेँ, specially close of the impression, Ashish दाले चलाउनुहुन्थ्यो त्यो प्रोग्राम। अनि चाहिँ म यस, अनि अरू प्रोग्राम स्पेसली गिरीश खतिवडा गोर्खालीजी, नेपाप सो म चाहिँ धेरै एकदम मन पराउने, एकदम चाहिँ हजुरको यो प्रोग्राम यो एफएमलाई चाहिँ एकदम बढी माया गर्ने, specially from Dhangadhi.
Oh, the Ninja Baba is just out there. Uh-huh. Mm-hmm.
म am the only guy I specially listen to that Kantipur FM beautiful shows.
Oh, thank you.
अनि हजुरको चाहिँ एकदम फेभरेट प्रोग्राम चाहिँ लाग्ने भनेको हजुरको बोली, हजुरको चाहिँ भाषा शैली। I like you man.
Oh, thank you. I feel chuffed. I feel really good. Feel like coming over to Dhangadhi straight away. Get me a ticket.
Yeah.
I someday maybe. Well, the thing is, I was that close to coming to Dhangadhi.
Yeah, I hope so.
साँच्ची के हो?
I hope so, I hope so that you, yeah,
Oh. Yeah, definitely. Definitely, I will. I will. I will. है, धनगढी मलाई जहिले पनि आउनु मन लागेको ठाउँ नै हो, किनभने I have some kind of attachment. साँच्ची के हो धनगढीसँग चाहिँ।
yes, yeah.
है, धनगढी नपुगे पनि धनगढियनहरूसँग चाहिँ हुर्कियो क्या त्यो भएर।
Wow, so nice, so nice.
साँच्ची के हो।
I like it. So
definitely म आएँ भनेदेखि चाहिँ वीरेन्द्रजी धनगढीमा बसेर मजाले गफ चुट्नुपर्छ है।
एकदम एकदम म डेफिनेटली चाहिँ हजुरको चाहिँ पर्खाइमै हुनेछु। I hope that you will definitely make a trip to Dhangadhi. I will be waiting for you.
Yes, I will, and I'll announce that on air before I come. Okay?
Yes.
Yes. अनि के गर्नुहुन्छ तपाईँ वीरेन्द्रजी?
म चाहिँ अहिले पढाइ गर्दैछु। म चाहिँ BSc first year in college KMC Kailali multiple college.
Uh-huh.
अनि चाहिँ आफ्नो चाहिँ एउटा प्रोजेक्टमा चाहिँ इङ्गेज भइरहेको छु, जुन चाहिँ एपपान Family Planning Association of Nepal, Nepal परिवार नियोजन सङ्घमा चाहिँ वाइआइसीको कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु।
Mm-hmm. Mm-hmm. Oh.
अनि चाहिँ अनि अनि yes
Oh, yes. Yes, bro. I feel the pain.
yeah
Yeah. हजुर। Okay.
यस्तै हो दा।
Great, great. होइन?
अनि चाहिँ एउटा अर्को कुरा पनि भन्न चाहन्छु म चाहिँ I want to be a program host है।
हजुर। हजुर।
म चाहिँ प्रोग्राम जस्तै हजुरहरू चलाउनुहुन्छ नि कान्तिपुर एफएमबाट, यस्तो मजाको तरिकाले चाहिँ म चाहिँ त्यो एउटा मेरो लाइफको चाहिँ एउटा प्यासन भनौँ न है।
Why not?
ठिक छ, म स्टडी गर्छु प्लस होइन, मेरो चाहिँ प्यासन भनेको प्रोग्राम होस्ट गर्ने। Specially I don't know whether it will be possible or not, but as far as I'm concerned, I could definitely make that passion possible.
Well, why not, bro? Why not? Everything is possible. Even in I'm हुन्छ नि impossible, I am possible हुन्छ क्या bro. त्यही भएर program host गर्नु मन लाग्ने, don't wait for the radio, don't wait for the television, go for the YouTube broadcast straight away, man.
Yeah,
Come on, do that.
thank you for yeah, thank you for your commendable suggestion, bro.
Start from there. Yeah. Yeah, start from there. You don't have to wait. होइन, त्यसपछि त त्यो तपाईँको युट्युबको प्रोफाइल बोकेर चाहिँ go and apply for a job. See, this is what I do.
Yes, brother. Yes, brother.
होइन?
Yes,
Yeah, you can so do that, bro. You can so do that, okay?
yes, brother.
All right, Birendra, bro, thank you very much for calling in. बाहिरबाट मलाई नवराज the nine king bro, it's time to leave भन्नुहुन्छ, किन न्युजको बहिनीलाई नि मैले देखिसकेँ बाहिर न्युज कन्ठ पार्दै हुनुहुन्छ होइन। त्यही भएर अब ब्रेक पछि चाहिँ तपाईँको लागि गीत बजाइदिन्छु, हुल्का हुल पाँचजना ड्याङ्की ड्याङ सुनाइदिइहालौँ bro. Oops, come on. See, this is the first time. I tell you, he was supposed to dedicate the songs. तर no, हाम्रो तर्फबाट वीरेन्द्र विष्टज्यू all the way from Dhangadhi, उहाँलाई जो जसले चिन्नुहुन्छ, ब्रेक पछि बज्ने फर्स्ट गीत उहाँको लागि। ओके, योभन्दा फर्स्ट हाफको अन्त्य भएको जानकारी गराउँछौँ अहिलेको लागि। कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको टिल 3 o'clock। तर अहिले बिचमा भनेदेखि कान्तिपुर डायरी अपडेट सामेर राख्दैछौँ र 2 बजेपछि पुनः तपाईँहरूको फोन कल्स लिन अनि फेसबुकमा आएका मेसेजहरूलाई समेट्नको लागि म प्रज्वल आउने नै छु। तर अहिलेको लागि भनेदेखि जहाँसम्म लाग्छ it's time I scuttle out of the studio. तर त्योभन्दा अगाडि पनि अलिकति टाइम छ। हेर्नु यहाँ फेसबुक पेजमा केही मेसेजहरू आएछन् कि एउटा दुईवटा छुटेका मेसेजहरू, will try it. किन भनेदेखि 1 मिनटभित्र 60 सेकेन्ड हुन्छ कि कसो, we might just give it a shot, bro. हेरौँ कुनै छुटछाट छन् कि। यस या एङ्गर बोयको छुटेको रहेछ। गर्मी छ, हावा छ अनि धुलो छ, बस त्यति छ खबर। अनि सरकारको चाहिँ के छ नि हौ, अनि हिजो अस्ति कता गायब हो के, भोलि जन्मदिन मनाउने भेडेटारकी क्विन ऋतु सुब्बालाई ह्याप्पी बर्थडे इन एडभान्स। अनि अब बज्ने गाना हजुर विनोद श्रेष्ठ, हेमा लिम्बू, भरत रिजाल, रियातमा मगर लगायत सबैलाई हवस् भन्नुहुन्छ। ओके, भोलि रहेछ भेडेटार क्विनको birthday, happy birthday to you in advance. र थुक्पा चाउमिन चाहिँ बनाउँदै गरौँ, मेहनत जारी राखौँ। र आर्यन अर्पणको अघि मैले मेसेज लेखिलिनँ, सबैलाई मिठो सम्झना गर्दै अब बज्ने गीत सुनाउन चाहन्छु म आर्यन अर्पण युएईबाट भनेर भन्नुहुन्छ। एन्ड लोड सेडिङ मुक्त नेपाल, राइट। हजुर नमस्कार कान्तिपुर परिवारलाई अनि न्यानो माया सम्पूर्ण नेपाली दाजुभाइ तथा बुवा आमाहरूमा साथसाथै आउँदै गरेको नयाँ वर्ष विक्रमसम्म 2074को हार्दिक मङ्गलमय शुभकामना साथै देश समृद्धि दिशामा उन्मुख हुनेछ, जनतामा सकारात्मक सोचको विकास हुनेछ, देशमा सक्षम नेतृत्वलाई जनताले चुन्नेछन् अनि गरिब जनताको पक्षमा सुनवाई हुनेछ, देशमै रोजगारीको सुनिश्चितता हुनेछ, साथै लोड सेडिङ मुक्त नेपाल कायम रहिरहने आशा गरौँ भनेर लोड सेडिङ मुक्त नेपाल लेख्नुहुन्छ। वेल, अब ती सक्षम चुन्ने कुरामा चाहिँ के भने सक्षम पठाए त चुन्ने हो, नपठाए त फेरि घन्टौँ लाइन बसेर उहाँहरूलाई नै हामीले त्यहीँ पठाउने हो। त्यही भएर let's hope for the best and get prepared for the worst. यो भन्दै we will take a break. Stay tuned to Radio Kantipur, Radio Rashtrako. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves at Radio Kantipur, Radio Rashtrako. र सेकेन्ड हाफमा पुनः स्वागत गर्न चाहन्छु। Still on microphone, this is me Prajwal, अनि उता कन्ट्रोल्समा DJ Nawaraj the nine king bro all the way from Kaski. र करिब करिब 3 बजीसम्म हामीहरूको साथ रहनेछ। र जहाँसम्म लाग्छ अब केही समयपछि भनेदेखि DJ GG the Gangaram bro all the way from Gulmi आउनुहुन्छ होला हट सिटमा। वेल एनिवे केही छैन अहिलेको लागि भनेदेखि फेसबुकमा आएका केही मेसेजहरू लिएर समय सदुपयोग गरौँ। र सरी बिच बिचमा चाहिँ एउटा दुइटा मेसेजहरू छुट्ने गर्दो रहेछ, किन भन्दाखेरि it just does not get updated as fast as I would expect it to है। त्यही भएर बिचमा छुट्यो भनेदेखि तपाईँले चाहिँ के सोच्नुहोस् भन्दाखेरि त्यहाँ देखा नपरेर छुटेको हो, देख्दा देख्दै पनि नपढेको चाहिँ होइन भनेर सोचिदिनु होला है त। सङ्गीता प्रधान लेख्नुहुन्छ, ल प्रज्वल दाई मेरो त खबर ठिकै छ, तपाईँको के छ नि? अहिलेसम्मको लागि राम्रो छ बहिनी।
And Sangita Pradhan from Ghoretar now Bhojpur, upcoming song radio Kantipur सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि र हजुरलाई पनि भन्दै ओके बाई भन्नुहुन्छ। अनि कुन्ता राई भोजपुरबाट लेख्नुहुन्छ, ल प्रज्वललाई सन्चै हुनुहुन्छ नि, लङ टाइम पछि कमेन्ट पोस्ट गरेको अवस्था हो। कुन्ता राई भोजपुरबाट अपकमिङ सङ डेडिकेसन टु के छ नेपाल सुनेर बस्ने A to Z को लागि, thank you. And Bimala Baniya, त्यति सजिलै हाम्रो फोनमा पालो आउने होइन क्यारे, सबैलाई मिठो सम्झना गर्दै अब बज्ने गीत सुनाउन चाहन्छु। म बिमला बानिया हो किर्तिपुरबाट अरे। बिमला बानियाजी keep trying. And another one कुन छन् होला त नयाँ? ओके, यहाँनिर छन् अरू पनि एउटा दुईवटा छुटपुट भएका, त्योहरू म हेर्दैछु यहाँनिर। ओके, अरू भेट्यो भनेदेखि म पढ्दै जानेछु। अहिलेको लागि भनेदेखि चाहिँ सेकेन्ड हाफको फर्स्ट कमर्सियल ब्रेक लिन्छौँ र त्यसपछि नि तपाईँहरूको फोन कल्स लिनुको लागि पुनः उपस्थित हुने नै छौँ। Telephone number 5541906। Stay tune to radio Kantipur, radio राष्ट्रको। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ आउने समय भएको छ टेलिफोन कलतर्फ लाग्ने। DJ Navraj the nine king bro, please pass it on. सुन्नु को हुनुहुन्छ कहाँदेखि? Next up, hello,
Hello, very good afternoon. नमस्कार प्रज्वल दाई।
very good afternoon indeed. नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म वही तपाईँको हरपलको एकदमै लिसनर, के छ नेपाललाई मन पराउने श्रोता, साउदी अरबियाबाट चक्रबान्तावारै बोल्दैछु प्रज्वल दाई।
चक्रजी, के छ खबर?
खबर एकदम ठिकठाक छ, बिन्दास छ। साउदी अरबियामा के छ नेपाल रन्किरहेको छ, ड्युटीमा छु, प्रोग्राम सुनेर एकदमै इन्जोय लिइरहेको छु।
वाह,
यो मेरो लन्च टाइम हो, एकदम फोन ट्राई गर्दैछु, सुनेर साथ दिइरहेको छु। एकदमै रेडियो कान्तिपुरसँगै ड्युटी टाइम रनिङ भइरहेको छ। एकदम समग्रमा सब ठिकठाक छ प्रज्वल दाई।
धन्यवाद यो अपडेटको लागि। अहिले तपाईँ कहाँ रियादमै हो?
एकदम अफकोर्स म रियादमै छु प्रज्वल दाई, एकदम यो साउदी अरबियाको रियादमा छु। ड्युटी चलिरहेको छ। हाम्रो रेडियो कान्तिपुरले भरपुर इन्जोय दिलाइरहेको छ, एकदम ठिकठाक छ समग्रमा। अनि दाई तपाईँको के छ? एकदम छुटाउनै नहुने हाम्रो नेपालीको एकदम यो कल्चर, हाम्रो यो चैते दसैँ एकदम शुभकामना तपाईँ लगायत हाम्रो रेडियो कान्तिपुरलाई प्रज्वल दाई।
Thank you चक्रजी, धेरै धेरै धन्यवाद छ। वेल, हामीहरू अब हिजोको चैते दसैँ आजको रामनवमीतर्फ छौँ होइन, धुमधडाका साथमा मनाइरहेछौँ।
हजुर एकदमै
यो रामनवमीको रौनकले पनि होला काठमाडौँमा अलिकति ट्राफिक पनि कम कम महसुस गरेर चाहिँ त सोध्दै आज पब्लिक हलिडे हो र भनेर। तर आजकल चाहिँ कस्तो भइसक्यो भने प्राइभेट एन्ड पब्लिक सेक्टरमा काम गर्ने मान्छेहरू हुन्छ नि, सधैँभरि नै व्यस्त हुने बेला अप्पै हो कि होइन दुईचोटि सोध्नुपर्ने रहेछ। खैर केही छैन चक्रजी। अनि साउदीतिर
एकदमै डेफिनेटली डेफिनेटली दाई। अनि के छ हजुरको एकदम ठिकठाक छ नि? अलमोस्ट ठिकठाक हुनुहुन्छ होला I hope, एकदम राम्रो, एकदम मिठो भोइसमा।
यस तपाईँले गजब भन्नु, अलमोस्ट ठिकठाक।
हजुर एकदम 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 राम्रोसँग प्रोग्राम अनियर गराइरहनु भएको छ। म लगायत सम्पूर्ण विश्वको हर कुनाबाट रेडियो कान्तिपुर सुनेर बसिरहेको छौँ, साथ दिइरहेको छौँ। यताबाट हामीले, त्यताबाट तपाईँहरूले एकदमै फुल इन्जोय दिलाइरहनु भएको छ।
Thank you,
एकदम खुसीको कुरो छ प्रज्वल दाई।
धन्यवाद धन्यवाद चक्रजी। कमसेकम हामीहरूले जे गरिरहेछौँ त्यसलाई चाहिँ के सार्थकता दिने प्रयासमा चाहिँ राम्रै तालले लागि परेका रहेछौँ, यो थाहा पाउँदाखेरि पनि खुसी लाग्यो।
एकदमै एकदमै म नेपाली हो, म नेपाली हो, मेरो देशमा पनि यस्तो रेडियो एफएम छ, संसारको हरेक कुनामा एकदम रन्किरहने भन्ने कुरो हामीलाई पनि एकदमै गर्व छ प्रज्वल दाई।
Thank you thank you है। खास गर्व गर्नलाई हामीहरूलाई जहिले नै भयो भने सगरमाथा नै हेर्नुपर्छ भन्ने छैन, Buddha was born in Nepal नै भन्नुपर्ने छैन, वीर गोर्खालीको देशै भन्नुपर्ने रहेन रहेछ। हाम्रो देशमा रेडियो कान्तिपुर जस्तो रेडियो पनि छ भनेर नि गर्व गर्दा रहेछन् मान्छेले, खुसी लाग्यो sir. Thank you, thank you very much.
एकदमै एकदमै दाई।
अनि अब नेपालतिर कहिले आउनु त सर?
नेपालतिर अब दाई अलमोस्ट अब 2 महिना जति पछाडि अब यहाँ भेकेसनको प्रोसेस हुँदैछ, सायद चाँडै मेरो भेकेसनको प्रोसेस सक्सेस भयो भने चाँडै आउँछु। एकदमै रेडियो कान्तिपुरलाई मिस गरिरहेको छु। रेडियो कान्तिपुरको अफिसमा यसो आएर प्रज्वल दाईसँग यसो भलाकुसारी होला भन्ने होप लिएको छु।
स्योर स्योर, बुधबारको दिन पारेर आउनु होला, why not. तपाईँलाई अरू केही गर्नु नसकिने हाम्रो दुर्गा दाईको चिया खुवाएर पठाउँछौँ सर हामी।
एकदमै एकदमै दाई, एकदमै रेडियो कान्तिपुरमा आउनेछु। रेडियो कान्तिपुरसँग एकदमै भलाकुसारी गर्नेछु। रेडियो कान्तिपुरको अफिसमा मिठो मिठो चिया पिएर चाहिँ आफ्नो बाटो लाग्नु पर्ला दाई।
स्योर, आफ्नो बाटो लाग्नु भन्नाले तपाईँको त उदयपुर होइन तपाईँको? होइन, खोटाङ, भोजपुर, भोजपुरको चिलिङ्खा गाविस है।
सरी दाई, मेरो चाहिँ भोजपुरको छिदिनखा गाविसमा हो। हजुर एकदमै डेफिनेटली दाई,
केही छैन सर, अब तपाईँ काठमाडौँ ओर्लिनुहोस्, त्यसपछि भोजपुर जानुभन्दा अगाडि भेटघाट गरौँला है त।
एकदमै स्योर दाइ, हुन्छ, ओके, भेटघाट पक्का होला त दाइ।
Sure sure sure. हस् ल भन्नुहोस् सर, अब बज्ने गीत को कसलाई सुनाउन चाहनुहुन्छ? को कसलाई भन्दा नि पाँचजना उल्का उल पाँचजना ड्याङ के ड्याङ सुनाइदिइहालौँ।
दाइ मलाई चाहिँ यो एकदमै मन छुने खालको गीत छ, मनसँग मन जोडिएपछि छुट्नै हुँदैन भन्ने, छुट्नै हुँदैन भन्ने सङ चाहिँ एकदमै दाइ प्ले गरिदिनु होला, यो म रिक्वेस्ट गर्दछु।
मलाई जहाँसम्म लाग्छ यसैको पालो आएको छ जस्तो लागेको छ हो। Yes, DJ Navraj the nine king bro is ready. यही 4 नम्बरको पालो आएको जस्तो लागेको छ मलाई। ओ ओ ओ चक्रजी, तपाईँ एकदम भाग्यमानी हुनुहुँदैछ। ल पाँचजनालाई सुनाइदिइहालौँ।
हजुर दाइ, अनि यो पाँचजनालाई हुल्का हुल रन्काउनु पर्दछ, स्पेसली तपाईँ लगायत हाम्रो रेडियो कान्तिपुरलाई फेरि पनि एकदमै चैते दसैँको शुभकामना। अनि अब नेक्स्ट विक अब न्यु इयर पनि हो हामी नेपालीहरूको, नेक्स्ट विक फोन लाग्ला नलाग्ला, आजै चाहिँ नि एडभान्समै happy new year radio Kantipur radio राष्ट्रकोलाई भन्न चाहे। अनि यो रेडियो कान्तिपुर रेडियो राष्ट्रको संसारको जुनसुकै ठाउँमा छरेर रहनुभएको आदरणीय मिडिया प्रेमी आफन्तजन साथीभाइहरू सम्पूर्णमा ह्याप्पी न्यु इयर भन्न चाहे। अनि भोजपुर थिदिन खाएकमा रहनुहुने मेरो घर परिवार सम्पूर्णमा म जाति कुशलै रहेको जानकारी गराउँदछु। र आज स्पेसली मेरो आत्मीय साथी इलाम घर भई हाल मलेसियामा कार्यरत खर्ग सुब्बालाई एकदम जन्मदिनको लाखौँ लाख शुभकामना खर्गजी भन्न चाहन्छु। अनि अनुष्का राजा लिमराईलाई मिठो सम्झना, मेरो प्यारो भतिज विनोद वियोग बान्तवा, पूजा राई, अनि भाइ वरुण चञ्चले, अनि लक्ष्मी राई, अनि अल्का बान्तवा, अनि फुच्ची हेमा बहिनी, पार्वती खत्री पारू, गणेश थापा, दाई आरके थापा लगायत जो जति साथीहरूले रेडियो कान्तिपुर सुनेर बसिरहनु भएको छ सम्पूर्ण साथीहरूमा एकदम मिठो सम्झना भन्दै बिदा भए। नमस्कार, बाई बाई।
नमस्कार, thank you very much all the way from Saudi Arabia, Riyadh. उहाँ हुनुहुन्थ्यो चक्रबान्तवा राई र उहाँसँगको कुराकानीपछि अब 4 नम्बरको गीत उहाँको रोजाइमा पर्न सफल भएको छ। उता DJ Navraj the nine king bro was ready with the number. अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा stay tuned to Radio Kantipur radio राष्ट्रको will be back. कार्यक्रम किस नेपाल बुधबारको बसाइ। ओके, कार्यक्रम किस नेपाल बुधबारको बसाइ still moving on strongly forward. 3 बजीसम्म तपाईँहरूको साथमा रहनेछौँ, करिब करिब 3 बजीसम्म। र अहिलेको लागि टेलिफोन कलतर्फ लाग्ने बेला भएको छ र सम चेन्जेस ह्यापनिङ here. एकदम हट सिटमा अहिलेको लागि DJ Navraj the nine king bro all the way from Kaski living and on the hot seat just now DJ Gigi Gangaram bro all the way from Gulmi. अब भनेदेखि म्याजिक फिङ्गर हाम्रो डिजे जिजीको। ओके, फोन कलतर्फ लाग्ने, लामो सास फेरेर। Yes, all rested, please pass it on bro. को हुनुहुन्छ अर्को हाम्रो साथी टेलिफोन लाइनमा? हेलो,
हेलो नमस्ते दाइ,
नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म विनोद वियोग बान्ता भोजपुरबाट।
विनोद बान्तवाजी, भोजपुरबाट।
हजुर हजुर,
भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको पाङ्चा भन्ने ठाउँमा दाइ।
ताङख्वा भन्ने ठाउँबाट?
पाङ्चा पाङ्चा हो दाइ।
ताङचा।
हजुर,
वा वा विनोदजी, तपाईँसँग मेरो पहिलोपटक कुराकानी भइरह हो,
पहिलोपटक होइन दाइ, हाम्रो धेरै लङ टाइम पछि हो।
त्यही भएर मेरो स्मरण शक्तिमा त्यति साह्रो आइपुगेन छ है।
हजुर हजुर
ताङचा के छ हौ ताङचातिरको खबर अहिले?
हजुर, एकदम ठिकै छ दाइ, एकदमै अब के भन्नु, अब धुमिरहेको छ मौसमको बारेमा भन्नुपर्दा होइन, त्यस्तै छ अब, ठिकै छ भनौँ न।
तपाईँहरूकोतिर पनि विकासी असिना पर्यो त?
हिजो अस्ति राति चाहिँ परेको थियो दाइ, त्यति धेरै चाहिँ ठुलो चाहिँ परेन, अलिक सानो सानो परिरहेको थियो। एकछिन मात्रै परेको थियो दाइ, त्यता धेरै ठुलो पऱ्यो होला है त्यता केपिएलतिर त।
होइन, यता ठुलो त परेन, धेरै चाहिँ पऱ्यो भनेको थिएँ होइन, खबर पनि पाएको थिएँ मैले, तर सत्य धरो धरो राति परेको थियो। हेर्नु, झ्यालबाट उठेर हेर्नु नि अल्छी लाग्यो, म त सुतेर बसेँ।
हो र?
हो नि, अब देखिरहेको असिना हो भने जस्तो लाग्यो होइन, हेर्न पनि मन लागेन मलाई त।
हो र, भुचुक्कै निदाउनु भयो होला, त्यही भएर होला नि।
होइन, निदाएको पनि थिइनँ, असिना पर्दैछ र टाङटाङ र टुङटुङ गरे अब परिरहेको त हो नि असिना भनेको, अब पर्ला अब रोक्ला रोक्ला भन्दा भन्दा एकैछिनसम्म पऱ्यो। तर ललितपुरमा भन्दा पनि धेरै काठमाडौँतिर पऱ्यो अरे भन्ने खबर चाहिँ आएको थियो। तर सुन्नुहोस् न, अहिले अपडेट हेर्नको लागि नि तपाईँको झ्याल खोलेर हेर्नै पर्दैन, फेसबुक खोलेर हेरेपछि सबै देखिहाल्छ, टन्टै साफ।
त्यही त दाइ, हुन त अब तर पनि अब ललितपुरभन्दा काठमाडौँमा धेरै पानी पर्ने ठाउँ हो, त्यही भएको कारणले पनि होला दाइ।
अझ भन्नुहुन्छ भने काठमाडौँ भ्यालीको सबैभन्दा धेरै पानी पर्ने ठाउँ त शिवपुरीको मुनतिर हो, शिवपुरी साइडमा है, त्यो चाहिँ सबैभन्दा धेरै पानी पर्छ भन्नुहुन्छ त्यतातिर चाहिँ।
हजुर हजुर दाइ,
अनि के गर्नुहुन्छ विनोदजी तपाईँ?
म त्यत्तिकै अब घरायसीहरू काम गरेँ, त्यस्तै हो दाइ।
घरायसी काम गर्ने टन्टो आफ्नै छ नि त ब्रो, कहिले नसिद्धिने काम हो नि त घरायसी काम त फेरि।
एकदमै एकदमै एकदमै। अनि रेडियो सुन्यो, अब कान्तिपुर एफएम अघिदेखि सुनिरहेको छु, एकदमै हाम्रो प्रचार दाइले एकदमै सुनिरहेको छु होइन।
Thank you,
मेरो पनि एकदमै फोन लाग्न अघिदेखि ट्राई गर्थेँ, ठ्याक्कै फोन लाग्यो, एकदमै अब हजुरसँग बोल्न पाएँ, खुसी लाग्यो है त।
धन्यवाद ब्रो, धन्यवाद। यो बेलामा तपाईँले फोन गर्नुभएको छ होइन, खुसी लागिरहेछ जे होस्।
हजुर दाइ, एकदमै हजुरभन्दा झन् म कति धेरै खुसी,
निकै लामो समयपछि कुराकानी भयो है हामीहरूको।
एकदमै कति धेरै पछि, लङ टाइम पछि।
लङ लङ टाइम पछि। अनि अहिले चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ तपाईँ?
मैले एकदमै यतिखेर चाहिँ दाइ अब गोठालो गरिरहेको छु, तपाईँको कान्तिपुर एफएम ट्युन गरेर बसिरहेको, ठ्याक्कै एक ठाउँमा बसेर एकदमै रेडियो सुनिरहेको छु। ठ्याक्कै फोन अघिदेखि ट्राई गर्थेँ 1 बजीदेखि, यतिखेर ठ्याक्कै फोन लाग्यो, एकदम खुसी।
यस्तो पो त हो त भाग्य त हो, कृष्णजीहरूले फोन गर्नुहुन्छ गोठाला जाँदा जाँदै कार्यक्रममा, होइन?
त्यही त अब अलिकति अब गोठालो गर्दै भएर बाख्राहरू लगाइ पठाइयो, बस्यो।
अनि कतिवटा छन् बाख्रा?
खासै धेरै छैन दाइ, 15।
खासै धेरै छैन, 15-16वटा छ हो। विनोदजी नो, हामीहरूले पुरै उहाँको विवरण लिँदा खासै धेरै छैन, 15-16वटा हो अरे। त्यस्तै नै हो होइन। गाउँघरको भाषामा हेर्ने हो भनेदेखि र त्यहाँको तुलना गर्ने हिसाबमा हेर्ने हो भनेदेखि के भन्छन् भने यसो वरिपरि धेरै टाढा पनि जानु पर्दैन, काठमाडौँकै वरिपरितिर मात्र गएर हामीहरू अलिकति हुन्छ नि तामाङ बस्तीतिर मात्र पुगेर अनि जग्गा कति छ होला तपाईँको, धेरै त छैन, यस्तै होला 15-16 रोपनी जस्तो भन्ने चलन भनेको जस्तो, धेरै त छैन, 15-16वटा मात्र छ होइन। See that's how it's compared. Well केही छैन अहिलेको लागि टेलिफोन लाइन डिस्कनेक्टेड भएको छ। र के गर्ने त ब्रो, हामीहरू अर्को लिने लिउँ त अर्को टेलिफोन कल होइन। कसैको दुर्भाग्य, कसैको लागि बम्पर उपहार। हेलो नमस्कार बम्पर उपहार मित्र, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म केमिकल फर्मुला टी स्क्वायर जीको लगनपुर झापाबाट दिपक कार्की।
हेलो
6 मन्थ पछाडि है।
केमिकल आली होइन, टी स्क्वायर डी होइन। अब दुईवटा टीहरू त कता बेपत्ता भए होइन।
बेपत्ता भएको छैन नि।
एउटा टी माइती आएको बेलामा मात्रै यसो झुलुक्क झुल्के जस्तो गर्ने हो, त्यो पनि फोन गर्ने आँट गर्दिनन् होइन। जहाँसम्म लाग्छ घरतिर रेडियो सुनिन्छ क्या अरे।
होइन होइन, यस्तो हो, गर्नुहुन्छ गर्न त अब लाग्दैन त्यो पहिला जस्तो अब ध्यान दिएर गरिँदैन होला होइन।
होइन होइन, अब त्यो त हामीहरू पनि बुझ्छौँ, लाला बाला पनि खेलाउनु पर्यो होइन।
त्यही त, खेलाउनु पर्यो, भुलाउनु पर्यो।
तर घरतिर भएको बेलामा चाहिँ हात बाँधेर मुख सिलाएरै बस्छिन् जस्तो लागेको छ एउटा टी होइन। अब अर्की टी त सात समुद्र पारी हो, कहाँ हो कहाँ हो टी होइन।
उसको त झन् टाइम नै मिल्दैन होइन। उसको पनि अब बेबी छ, अब ड्युटी भन्यो के भन्यो के भन्यो, उसको त झन् मिल्दै मिल्दैन। यता भएको पनि त्यस्तै हो, अब सबैको आफ्नो सम्हाल्नु पर्यो नि।
हो नि, तर एउटा चाहिँ कस्तो भन्दा बेबी भए पनि काम भए पनि जे भए पनि यो डीलाई चाहिँ जहिले पनि फोन लगाउने फुर्सद मिलिरहेको हुन्छ बाबा
मिलिरहेको हुन्छ, लगाइरहेको छु, मेरो काम पनि त्यस्तै छ होइन।
होइन। त्योभन्दा नि के भने नि केमिकल आली डी कुरो के भने नि इच्छा छ क्या, मान्छेलाई फुर्सद नहुने भन्ने कुरो हुँदैन क्या, मान्छेलाई इच्छा हुने कि नहुने भन्ने कुरो हुन्छ होइन।
त्यस्तै हो, त्यो पनि हो।
यदि इच्छा छ भने नि मान्छेले पानी मुनिबाट पनि समय निकाल्छ क्या, यति चिज चाहिँ ग्यारेन्टेड, साँच्ची हो।
आम्मा पानी मुनि त मोबाइल लग्यो भने बिग्रिन्छ हो।
ए ब्रो, त्यस्तै इच्छा लाग्ने नि वाटर प्रुफवाला लिएर गएर भए पनि जान्छन् मुनिपट्टि, के कुरा गर्नुभएको होइन।
त्यो पनि हो,
एकछिन ल म त यसो त्यहाँनिर पुगेर आउँछु भनेर नि फोन गर्छन् होइन।
पौडी खेलेर आउँछु भनेर।
इच्छा हुनुपर्छ, कमन, सबभन्दा ठुलो कुरा भनेको इच्छा हो क्या,
हजुर हजुर हो, एकदमै हो।
जहाँ इच्छा त्यहाँ उपाय,
होइन, भइ भइ पनि इच्छा मारेर पनि बस्नु पर्यो हुन्छ कहिलेकाहीँ होइन।
त्यही भनेको।
त्यस्तै हो, मिलाएर बुझौँ न सबै कुराहरू।
अब मिलाउनै त पऱ्यो नि ब्रो, जस्तो केमिकल फर्मुला होइन त, टी स्क्वायर डी।
हो नि हो। तपाईँको के छ?
के हुनु ब्रो, खासै भन्ने हो भने नि कहिलेकाहीँ त्यसरी कसैले सोध्यो भने नि म त भन्दिनँ हौ भन्दिनँ मन लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर भनिदिनु न त। अस्ति म पनौती आएको थिएँ नि काभ्रे साँच्ची।
तपाईँलाई लाग्दैन त्यस्तो? साँच्ची हो?
हो नि।
अनि किन तपाईँ यसो लाएर खबर गरेको छ्यास लाएर भेटघाट गर्नुहुन्थ्यो नि त काभ्रेतिर ब्रो।
अनि तपाईँलाई खबर गरेको, तपाईँ कता के भन्नुभयो, फेरि हराइहाल्नु भयो त। फोन गर्न चाहिँ मैले नि बिर्सिहालेछु होइन।
ल हो र, मैले भने जहाँ इच्छा त्यहाँ उपाय। यदि तपाईँले साँच्चीकै मेरो फोन नम्बर पत्ता लगाउनुहुन्थ्यो भने नि तपाईँले त्यो फोन नम्बर पानी मुनिबाट निकाल्नुहुन्थ्यो।
होइन, मसँगै अलरेडी छ नि, मसँग अलरेडी छ फोन नम्बर चाहिँ होइन।
अनि खै त,
तर पनि खोइ कस्तो
तर तपाईँ र हामी लुकामारी खेल्यौँ जस्तो लागेको छ त्यो बेलामा है।
लुकामारी खेल्यौँ थियो हामी दुईजना चाहिँ होइन।
अँ
त्यसमा पनि अब मैले पनि भेट्न त खोजेको, तर टाइम नमिलेर मात्रै हो।
टाइम नमिलेर है,
उपयुक्त टाइम थियो भने सायद भेट पनि हुन्थ्यो होला।
सरी मिलाउन सकिएन है।
सकिएन यसपालि,
केही छैन, there is always next time भन्छ नि, अर्कोचोटि फेरि चान्स पाइन्छ।
अर्कोचोटि त चान्स पाइहालिन्छ नि।
नभनेदेखि सर पालोको पैसातिर होला, झापातिर आएर केही छैन
त्यो पनि हुन्छ, एकदम राम्रो झन्।
है।
हजुर
अम्बिका फिस फ्राई त अझ छ नि ती
एकदम मजाले यहीँ छ, भाग्दैन नि हो, कहाँ भाग्छ त्यति सजिलै।
है। अँ केही छैन, हामीहरू टीलाई फोटो पठाउला नि त।
त्योभन्दा अर्को छ झन् अहिले यता गौरादा भन्ने ठाउँ छ होइन। हाम्रोदेखि चाहिँ नजिकै हो गौरादा, दमकदेखि चाहिँ अलिक टाढै पर्छ, 7-8 किलोमिटर टाढा पर्छ। त्यहाँनिर छ अहिले चाहिँ, अहिले झन् त्यो राम्रो भइरहेछ झन् त्यहाँनिर।
गजब गजब ब्रो, गजब। Thank you for the update. यो अपडेटहरूको लागि धेरै धेरै धन्यवाद छ।
हस्, welcome.
ल सर, अब बज्ने गीत हुलका हुल पाँचजनालाई को कसलाई सुनाउने हो?
स्पेसली हाम्रो प्रज्वल दाईलाई अनि अगाडिको हाम्रो प्राविधिक मित्रलाई होइन, KFM हल युनिटलाई नै, अनि भोलि बर्थडे मनाउँछ मेरो प्यारो साथी भेटा क्विन छ रितु सुब्बा, अनि मेरो भाइ छ विज्ञान छ, दुवैजनालाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you, thank you,
अनि अपकमिङ डेमा बर्थडे मनाउँछ प्रकाश लिटल सुशीले, हाम्रो जितबहादुर राई, अनि हाम्रो सुरज बराल हुनुहुन्छ, अनि गणेश थापा दाई, उनीहरूलाई सबैलाई एडभान्समा ह्याप्पी बर्थडे। जति पनि साथीहरूले के छ नेपाल सुनेर बसिरहनुहुन्छ, तपाईँको आवाज सुनेर सम्पूर्ण साथीहरूलाई अनि सम्पूर्ण साथीहरूलाई भन्दै है।
Okay, thank you Deepakji, all the way from Lakhanpur Jhapa. Well, उहाँको लागि अब DJ GG the Gangaram bro all the way from Gulmi एउटा मिठो गीत बजाइदिँदैछन् र त्यसपछि भनेदेखि कमर्सियल ब्रेकपछि भने पुनः उपस्थित हुनेछु कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। Stay tuned to Radio Kantipur, radio Rashtra. Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइको करिब करिब अन्त्यतर्फ आएका छौँ। वेल, जस्ट करिब करिब अन्त्यमै चाहिँ आइपुगिसकेका छैनौँ। अझ पनि हामीसँग समय छ एउटा फोन कल लिने। कि कसो? DJ GG the Gangaram bro all the way from Gulmi, please pass it on. Hello,
Hello नमस्ते,
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्गजी, के छ खबर?
एकदम ठिकै छ त। अनि तपाईँको के छ खबर?
अहिलेसम्मको लागि त ठिकै नै छ सर।
हजुर,
तपाईँसँग त धेरै भएको छैन कुराकानी भएको है योपालि त।
होइन दाइ, धेरै भइसक्यो नि, यसपालि चाहिँ धेरै भयो है।
ए हो र?
अब 2 महिना भइसक्यो तपाईँसँग कुरा नगरेको मैले।
उसो भएदेखि हाम्रो मलेसियाका साथीहरूसँग चाहिँ कुराकानी भइरहेको होला कमनली, त्यही भएर है।
हजुर, अरू साथीहरू पनि हुनुहुन्छ है यहाँबाट कल गर्ने, त्यही भएर चाहिँ तपाईँ कन्फ्युज हुनुभयो होला।
ओहो पक्कै पनि कन्फ्युजभित्र पनि अल्मलिएँ ब्रो म, त्यहाँ पो त समस्या। अनि के छ नयाँ नौलो सुनाउनुहोस् खड्गजी।
नयाँ नौलो अब ठिकै छ है दाइ, अब अन ड्युटीमै छु होइन, अहिले प्रोग्राम सुन्दैछु। अनि आज अब स्पेसल मेरो बर्थडे हो, त्यही भएर धेरै साथीहरूले।
ए हो र?
हजुर हो नि।
ओहो, ल जन्मदिनको शुभकामना छ खड्गजी तपाईँलाई।
Thank you so much दाइ।
राम सँगसँगै हात मिलाएर जन्मिनु भएको रहेछ। अनि
हजुर हजुर, एकदम है, मिल्ने भए चाहिँ यहाँबाट मजाले लड्डु चाहिँ त्यहाँ कान्तिपुर स्टुडियोभित्र म पठाइदिन्थेँ होइन, अब फोहोर उडाएर, तर के गर्ने अलि नमिल्ने भयो।
नमिल्ने भयो सर।
त्यस्तो पनि केही छैन।
फोनबाट चाहिँ ट्राई नगर्नुहोस्, फेरि मेरो कानभित्र आएर बुझिन्छ होइन। त्यही भएर केही छैन, त्यो लड्डुलाई तपाईँले क्रेडिटमा राख्न सक्नुहुन्छ सर। हामीहरू त्यस्तो लड्डु चक्लेटहरू क्रेडिटमा राखिदिने गरेका छौँ हामीहरूले होइन।
हजुर, पक्कै पनि पछि आउँदा म लिएर आउँछु नि है। अरू अब खबरहरू ठिकै छ।
क्या
मौसमको कुरा गर्नुपर्दा एकदम घाम लागिराखेको छ होइन, बाहिर हेर्दाखेरि बाहिर त गर्मी छ, अहिले म भित्र छु, अब भित्र चाहिँ ठिकै हुन्छ, अब ठिक ठिकै जाडै जाडै भन्दा पनि भित्र त ठिकै छ, बाहिर त गर्मी हुन्छ दाइ।
गजब गजब। वेल, मलेसियामा अब तपाईँको जाडो महिना नै हुँदैन भन्ने सुनेको छौँ हामीहरूले है।
होइन होइन, मलेसियामा जाडो महिना त हुँदैन, अब यहाँको मौसम चाहिँ कस्तो भने चेन्जै हुँदैन, अब एक रुल हुन्छ होइन, अब त्यो जाडो पनि नहुने गरम पनि नहुने, अब ठिकै हुन्छ मौसम यताको।
सरी ब्रदर, सुन्दाखेरि नै बोरिङ लाग्यो है। त्यो चेन्ज नहुने वेदर त के गर्नु
हजुर, एकदमै दाइ, कति बोरिङ हुन्छ बेला बेला त होइन, अब चेन्जै हुँदैन, एकदमै फिडब्याक आइरहेको छ मलाई त, कस्तो गाह्रो भयो दाइ।
है।
हजुर, फिडब्याक आइरहेको छ कि त्यही भएर।
लु सर, अब हामीसँग समय धेरै छैन भनेर जानकारी गराउँदै हुनुहुन्छ। अब बज्ने गीत लास्ट गीत तपाईँ को कसलाई सुनाउन चाहनुहुन्छ? पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहाल्नु खड्गजी।
पाँचजनालाई सुनाउनु पर्दा है, अब आज जति पनि साथीहरूले मलाई जन्मदिनको शुभकामना दिइराख्नु भएको छ, अनि शुभकामना दिने सम्पूर्ण साथीहरूलाई एकदमै मनबाटै धेरै धेरै धन्यवाद है। अब यसरी नै तपाईँहरूको माया पाइराखौँ अनि साथ पाइराखौँ भन्न चाहन्छु सबै साथीहरूले है। त्यसै गरी अन्य पाँचजना साथीहरूलाई एकदम सम्झिनु पर्दा अब आज मेरो जन्मदिन, त्यस पछाडि अब बर्थडे आउँदैछ फेरि हाम्रो पूर्वेली पञ्च धनकुटाको साथी, उसको अब जन्मदिन चाँडै आउँदैछ, उसलाई पनि एडभान्स जन्मदिनको धेरै शुभकामना। अनि लगायत है अब प्रकाश लुइटेल सुशीलीको पनि जन्मदिन आउँदैछ, उसलाई पनि अग्रिम जन्मदिनको धेरै शुभकामना। लगायत मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई धेरै मिस गरेको छु भन्दै हस् त, bye bye.
Bye, thank you very much. One the Khadga Subbaji all the way from Malaysia. र उहाँसँग कुराकानी सँगसँगै कार्यक्रम किस नेपाल बुधबारको बसाइको यस साताको बसाइ भने अन्त्य अन्त्यतर्फ आइ नै सकेको छ। र यहाँ एकैछिन म फेसबुक स्क्रोल गर्दै थिएँ, हेरेँ यहाँ अब उपत्यकामा सडकमा हर्न बजाउन नपाइने, नियम उल्लङ्घन गरे यस्तो छ जरिवाना रहेको, तर्सिनेवाला जरिवाना रहेछ क्या। अब मैले विचार गरेँ गर्ने चाहिँ के होला त होइन, गाडी मोटरसाइकलबाट ओर्लेर बाटो हटाउन गर्ने हो क्या त, हर्न बजाउनु। त्यो माथि पनि हामी जस्तो ढिट नेपालीलाई के गर्ने होला त? साँच्ची हो, सिटी बजाउने सुई हटाउनु भन। अनि धेरैजनाले कुटाइ खानेवाला छन् ब्रो यहाँनिर, साँच्ची क्या। बाटो हटाउनु त ब्रो प्लिज, हर्न बजाउनु पाइँदैन, ट्राफिक दाइ तिनीहरू हुनुहुन्छ होइन, टिट होला केही छैन, हेरौँ कसरी जान्छ। तर साँच्ची हो, नियम कानुन धेरै देखियो कागजमा त। खुला ठाउँमा चुरोट खान नपाउने, प्लास्टिकको झोला बेच्न नपाउने होइन, अब हर्न बजाउन नपाउने, हेरौँ कतिको बाजा बज्दो रहेछ यो नियमको पनि। साँच्चीकै हो, यो बिल्ला नहनाउने भनेदेखि चाहिँ नि नियम कानुन लिएर आउँदाखेरि 10 चोटि सोच्नुपर्छ कि जस्तो लाग्छ। त्यो पनि काठमाडौँ जस्तो बाटोमा। हेरौँ कसरी चाहिँ यो नियम पालना हुँदो रहेछ। All the best. Well, यो भन्दै अहिलेको लागि भन्दै कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट म प्रज्वलले बिदा मागेर जाने समय भयो। Thank you very much DJ GG the Gangaram bro all the way from Gulmi. र अब हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा राति 8देखि 9 बजीसम्म, राति पुनः 11देखि 12 बजी आउनेछु म आजदेखि अर्को आजसम्मको यात्रासम्मको लागि। र अहिले जो जतिले पनि कान दिएर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। Thank you. जिब्रो पड्काउँदै र जाँदा जाँदै भन्न चाहन्छु, मेहनत जारी राख्नुहोस्। जय हो।